यो दुनियाँमा कहिले आउने अनि यो दुनियाँलाई छाडेर कहिले जाने त्यो हाम्रो हातमा हुँदैन। यानि कि जन्म र मृत्यु हाम्रो हातमा हुँदैन, तर यो दुईटाको बिचमा कसरी जिउने यो त हाम्रो हातमा नै हुन्छ अनि हामीले नै यसलाई डिसाइड गर्छौँ। नमस्कार, टेक्नोलोजी जामामा तपाईलाई स्वागत छ। आजको भिडियोमा यहाँ मेरो हातमा रहेको छ रास्पबेरी पाई र यो चाहिँ संसारको सबैभन्दा सस्तो कम्प्युटर रहेको छ। तपाई कम्प्युटर सिक्न चाहनुहुन्छ, प्रोग्रामिङ सिक्न चाहनुहुन्छ, कोडिङ सिक्न चाहनुहुन्छ, तर तपाईसँग धेरै पैसा छैन भने तपाईले चाहिँ यो कम्प्युटर किन्न सक्नुहुन्छ र यसबाट पनि एकदमै मजाले सिक्न सक्नुहुन्छ। यसमा हेभी कामहरू गर्न त मिल्दैन, तर एकदमै लो पावरमा तपाईले एकदमै धेरै कामहरू गर्न सक्नुहुन्छ। कोडिङ गर्न सक्नुहुन्छ, त्यो पछाडि वेबसाइट डेभलपमेन्ट गर्न सक्नुहुन्छ। एप डेभलपमेन्ट त अलिकति पोसिबल छैन, तर तपाईले कोडिङको काम, वेबसाइटहरू बनाउने काम, कुनै सर्भरमा अटोमेसन गर्ने कामहरू, विभिन्न कामहरू गर्न सक्नुहुन्छ यही एउटा डिभाइसबाट। र मैले पहिला सोच्थेँ कि मलाई यो किन चाहियो, मसँग त कम्प्युटर छ, तर मेरो त्यो सोच चाहिँ गलत रहेछ। किन भन्दाखेरि चाहिँ यसबाट मैले काम गर्न सक्छु, कुनै काम रातभरि गराउन सक्छु कि एकदमै लो पावरमा रातभरि एउटा काम गर भन्यो भने यसले त्यो काम गरिदिन्छ। र आज चाहिँ म यसलाई टाइप हान्न लगाउँछु डाटा, म टाइप हान्दिनँ आजको दिनमा पनि डाटा टाइप हानेर बस्न चाहिँ अलिकति झ्याउ नै हुन्छ। कम्प्युटरलाई ल गर है भनेर राखिदिइसके पछाडि यसले जे पनि गर्छ, अनि त्यो पछाडि यसले कम्प्युटरकै काम गर्छ। र तपाईँ यो कम्प्युटर कसरी सेटअप गर्ने सुरुदेखि क्या, अब यसको कति पैसा पर्छ, अनि त्यो पछाडि तपाईँले लगभग हुन्छ नि 10,000 जतिमा अथवा त्योभन्दा पनि कम प्राइसमा चाहिँ एउटा कम्प्युटरलाई तयार गर्न सक्नुहुन्छ र त्यो कम्प्युटरमा कोडिङ एकदमै मजाले गर्न सक्नुहुन्छ। अनि त्यो पछाडि वेबसाइट डेभलपमेन्टको कामहरू, अटोमेसनको कामहरू एकदमै मजाले गर्न सक्नुहुन्छ। म त्यो पुरै भिडियो लिएर आउँछु टेक्नोलोजी च्यानलमा। यदि तपाईँले कमेन्ट गर्नुभयो भने तल कमेन्ट बक्समा यसको भिडियो ल्याउनु भनेर तपाईँले भन्नुहोस्, म भिडियो लिएर आउँछु। त्यो चाहिँ मेरो बाचा नै भयो, तर धेरैजनाको कमेन्ट चाहिँ हुनु पर्यो। र अर्को कुरा के रहेको छ त भन्दाखेरि यो आज मैले सेटअप गर्छु। आज दिउँसोको कुरा भन्छु। आज दिउँसो चाहिँ एकजना क्लाइन्टले मलाई फोन गर्नुभयो। फोन गरेर के भन्नुभयो त भन्दाखेरि हामीसँग पोखराको 6000 जनाको डेटा छ, त्यो डेटालाई चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टममा ट्रान्सफर गर्नुपर्ने छ, त्यसको लागि के गर्ने हो भनेर भन्नुभएको थियो। अब त्यसको लागि चाहिँ हुन्छ नि, अब 10 जना मान्छे हायर गरेर 10 दिनसम्म लगाएर चाहिँ काम गराउन सकिन्छ। अर्को काम चाहिँ लगभग हुन्छ नि एउटा आफूले एउटा सिम्पल स्क्रिप्ट बनायो अनि त्यो पछाडि चाहिँ मजाले गर्न सकिन्छ। र त्यसको लागि चाहिँ समय लागेको थियो। मैले गर्ने बेलामा लगभग 5 मिनट पनि लागेको थिएन। अगाडि त्यो रेडी गर्नको लागि आधी घन्टा लाग्यो त्यो स्क्रिप्टहरू रेडी गर्नको लागि। त्यो पछाडि त 5 मिनटमै डाटा इन्ट्री भयो। अनि 5 मिनटमा डाटा इन्ट्री भइसकेपछि मलाई मजा आयो क्या, सधैँभरि यस्तै काम गर्न पाए नि हुन्थ्यो कि जस्तो लागिरहेको थियो। अनि मैले सोचेँ कि 5 मिनटमा त्यसले 6000वटा डेटा हान्न सक्छ भने आज चाहिँ एउटा यो कम्प्युटर रहेको छ, लिनक्स रहेको छ। मैले यहाँ स्पेसल्ली लिनक्ससँग रिलेटेड कामहरू सबै यसमा गर्छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ जेनरली मैले के के गर्छु त भन्दाखेरि कहिलेकाहीँ सर्भरमा काम गर्नुपर्ने हुन्छ। सुरुमा यहाँ टेस्ट गरेर सर्भरमा गर्दाखेरि चाहिँ मजा आउँछ अनि करेक्ट हुन्छ, कुनै समस्या हुँदैन, त्यो काम गर्छु। अनि स्पेसल्ली यो लिनक्समा नै डेटाबेस रहेको छ। यो डेटाबेसमा चाहिँ हामीले डेटा इन्ट्री गर्छौँ, घ्वाइँ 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 डाटा इन्ट्री गर्छौँ। डाटा इन्ट्री चाहिँ यहाँबाट हुन्छ। डाटा इन्ट्रीको लागि रिक्वेस्ट यसले पठाउँछ, त्यसमा डाटा इन्ट्री हुन्छ। त्यो कुरा चाहिँ रहेको छ। यसलाई म अन गरेर देखाउँछु। यो चाहिँ मेरो पुरानो टेलिभिजन रहेको छ। अब टिभी त अहिले हेरिँदैन, त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ मैले यो रास्पबेरी पाई जोड्नको लागि चाहिँ के गर्छु त भन्दाखेरि यहाँ जोड्छु। यहाँ जोडिसके पछाडि यसको स्क्रिन चाहिँ यहाँ देखाउँछ, त्यो हेर्न सक्छौ। र यो स्क्रिन हेर्नको लागि यत्रो ठुलै चाहिन्छ भन्ने पनि छैन, मजाले सानो सानो सानोमा गर्न सकिहालिन्छ। अनि त्यो चाहिँ मेरो कम्प्युटर रहेको छ। मैले एप डेभलपमेन्टको काम अनि त्यो पछाडि सफ्टवेयरहरूको काम चाहिँ जेनरली यहाँ गर्छु। र ओके, र अब चाहिँ म एचडिएमआईलाई जोड्छु। सबभन्दा पहिला एचडिएमआईलाई मैले यहाँ लगेर जोडेँ। त्यो पछाडि चाहिँ अब मैले माउस र किबोर्ड पनि जोड्छु। माउस जोड्छु, किबोर्ड जोड्छु, अनि त्यो पछाडि पावर जोड्छु। पावर जोड्ने बित्तिकै आफै अन हुन्छ। यो पावर जोडेको छु मैले। अन हुनको लागि कति टाइम लाग्छ हेर्नुहोस् है। मैले पावर जोडेँ, त्यहाँ देखाउन सुरु भइसकेको छ। हेरौँ, 1 2 3 4 5 6 7 8, चाँडै गरिरहेको छु यार मैले। ओके, welcome भनेर भनेको छ। एन्ड कम्प्युटर अन होजा होजा होजा। ओके, हुँदैछ, ठिक छ। यो कम्प्युटर चाहिँ अन अहिले भएको छ, कम्प्लिटली अन भएको छ। हेर्नुहोस् त कति चाँडै अन हुन्छ। यो 32 GB वाला ऱ्याम खुल्नको लागि बरु केही समय लाग्न सक्छ, चाँडै हुन्छ हुनलाई त, तर केही समय लाग्छ। तर यो त एकदमै फास्ट रन भएको छ। I am very happy.
ओके, अब यसको पनि पासवर्ड हानिदिइहालौँ न है, किनकि यसमा पनि तपाईँले डेटाहरू हेर्नुपर्ने हुन्छ। अब चाहिँ म तपाईँलाई डिरेक्टली यसको स्क्रिनमा नै लिएर जान्छु, अलिकति यसको स्क्रिनमा नै धेरै फोकस गर्छु है त। ओके, र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जिरो रिजल्ट्स देखेको छ। यो जिरो रिजल्ट भनेको इन्ट्री भएको छैन अहिले। र डाटा इन्ट्री हुनको लागि चाहिँ मैले एउटा डाटा इन्ट्री गर्ने स्क्रिप्ट बनाएको छु। त्यो स्क्रिप्ट चाहिँ यहाँ रहेको छ, यो work.py भन्ने फाइल रहेको छ। यो तपाईँले भित्रको कोड हेर्न चाहनुहुन्छ भने पनि म देखाइहाल्छु, कुनै पनि समस्या हुँदैन। मैले यसमा क्लिक गरेँ, क्लिक गरिसके पछाडि ओके, यो work.py खुल्दैछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यति थोरै कोड रहेको छ, लगभग 20 लाइन पनि छैन यसमा चाहिँ। र यहाँ चाहिँ नामहरू चाहिँ अलि धेरै रहेको छ। नामहरू लगभग नेपालीहरूको 5000 जना जतिको नाम छ यहाँ, 5-6 हजार जनाको नाम छ। एउटा ऱ्यान्डम नाम पिक गर्छ अनि त्यही नामहरू इन्ट्री गरेको गरे गरिदिन्छ, यसले त्यति काम गर्छ। मलाई यति मात्रै हेर्न मन लाग्यो कि कतिवटा डेटा इन्ट्री गर्छ होला यसले भोलि बिहानसम्म, त्यति हेर्न मन लाग्यो। र अहिले टाइम चाहिँ धेरै नै अबेर भइसकेको छ, 1 बज्न लागिसकेको छ, 12:50 भएको छ, लगभग 12:49 भनेको 12:50 नै हो। ल ठिक छ, अब चाहिँ मैले के गर्छु त भन्दाखेरि यसलाई चाहिँ रन गराइहाल्छु है, ढिलो नगरिकन। टर्मिनललाई ओपन गरौँ अनि यसलाई रन गरौँ। र यसको लागि चाहिँ मैले यसलाई ओपन गर्छु। ओपन गरिसके पछाडि र म cd change directory, त्यो पछाडि यो लोकेसनमा जान्छु अनि यहाँ चाहिँ ls गरेर हेर्ने बेलामा चाहिँ work.py भन्ने छ। अनि work.py मैले अब यहाँबाट रन गर्छु पाइथन 3बाट, र यसलाई मैले रन गरेको छु। रन गरिसके पछाडि इन्ट्री सुरु भएको छ। अब तपाईँले यहाँ जिरो रिजल्ट भनेको छ, okay, fail to add data भनेको छ। ओके, अब मैले यहाँ पनि अलिकति सेटअप गर्नुपर्ने हुन्छ। ओके, डाटा इन्ट्री सुरु भएको छ, हेर्नुहोस् त, डाटा इन्ट्री सुरु भइसक्यो र यता इन्ट्री पनि देखाएको छ, इन्ट्री पनि बढिरहेको छ। हेर्नुहोस् है, हाम्रो भर्खरै सुरु भएको छ, त्यही पनि कतिवटा डेटा इन्ट्री भएको छ भन्दाखेरि 71वटा, 78वटा, 84वटा, धेरै डेटाहरू इन्ट्री भइरहेको छ। र डेटाहरू चाहिँ हामीले यो कम्प्युटरमा हेर्न सक्छौँ, किनकि डेटा यो कम्प्युटरमा स्टोर भएर बसेको हुन्छ। म तपाईँलाई यहाँ डेटा देखाउँछु। ओके, डेटा हेरिहालौँ न होइन, सिलेक्ट एस्ट्रिक फ्रम डेटा गर्छु। हेर्नुहोस् त, 176वटा डाटा यहाँ इन्ट्री भएर तपाईँले भएको देख्न सक्नुहुन्छ। नामहरू पनि देखाएको छ, एड्रेस देखाएको छ होइन, अनि एज देखाएको छ। फेरि मैले इन्टर गरेँ भने 240वटा आइसकेको छ। फेरि इन्टर गर्छु 254वटा आइसकेको छ। फेरि इन्टर गर्छु 272वटा आइसकेको छ। यसरी डाटाहरू इन्ट्री भइरहेको छ। तपाईँले यहाँ मजाले देख्न सक्नुहुन्छ, डाटाहरू इन्ट्री भइरहेको छ। इन्टर गरेँ 324वटा आएको छ। र अब चाहिँ केही समयमा डाटा कति इन्ट्री हुन्छ है त, हेर्दै जाऊ हेर्दै जाऊ हेर्दै जाऊ। अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ 392वटा, 399, 400 पुगिसकेको छ है। फाइनल्ली हाम्रो डेटा इन्ट्रीको कामहरू भइरहेको छ। र अब चाहिँ खुसीको कुरा के छ त भन्दाखेरि मैले यो बन्द गरिदिँदा पनि काम हुन्छ। मैले पावर चाहिँ थुत्नु भएन, अरू थुत्दाखेरि चाहिँ काम भइरहेको हुन्छ है। यसलाई मैले थुत्छु, यसलाई पनि मैले थुत्छु, एचडिएमआईलाई पनि मैले थुत्छु, तर पावरलाई थुत्नु भएन है। पावरलाई थुत्यो भने त सबै काम रोकिन्छ। यसलाई पनि थुतेँ र अब यहाँ चाहिँ काम भइरहेको हुन्छ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ बढिरहेको छ, यो डेटा मजाले बढिरहेको छ। ओके, यसलाई मैले जति जुम गर्न मिल्छ त्यति चाहिँ जुम गर्छु। यसलाई मैले ओके, अहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाटा बढिरहेको छ है। अहिले 1018 पुगिसकेको छ, 1032 पुगिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ 1045, केही समयमा लगभग 2-4 मिनटमै 1000 पुगेको छ। अब यही तरिकाले हुने डाटा इन्ट्री हुँदै जाने हो भने भोलि बिहानसम्म कति हुन्छ होला त्यो त हेर्न बाँकी छ। अब भोलि बिहान 5 बजे हेर्छौँ, 5 बजे ट्याक्कै हेरौँ, अन्त पछाडि डेटा कति इन्ट्री हुन्छ हेरौँ है त। रातारात कति डेटा इन्ट्री हुँदो रहेछ मजाले हेरौँ। अब म तपाईँसँग भेट्छु डिरेक्टली भोलि बिहान। Good night. Good morning everyone. Finally कम्प्युटरले हाम्रो काम गरेको छ। 1,05,177वटा डेटा हालिसकेको छ। मैले सोचेको थिएँ कि यो बन्द हुन्छ होला अथवा केही समस्या आउँछ होला भनेर सोचेको थिएँ, तर रातभरि कुनै पनि समस्या आएन, सबै काम एकदमै स्मुथली भयो। अनि यसमा हुन्छ नि यति धेरै लामो समयसम्म यो रास्पबेरी पाईलाई मैले अहिलेसम्म चलाएको चाहिँ थिइनँ, आज चाहिँ चलाएको छु र यसले मजाले काम गर्छ भनेर अब चाहिँ मलाई विश्वास भएको छ।
अब मलाई रातभरि केही काम गरेर छोडिदिनु पर्यो हैन, अरू सर्भर छ केही डेटाहरू तानेर छोडिदिनु पर्यो, अन्त पछाडि चाहिँ केही फाइलहरू डाउनलोड गरेर छोडिदिनु पर्यो भने पनि मैले यसमा मजाले गर्न सक्छु, अरू धेरै कामहरू गर्न सक्छु। अब चाहिँ हामीले डेटा हेरौँ न है, कतिको डेटा इन्ट्री भयो त्यो सबै डेटाहरूलाई फेच गरेर हेरौँ, सबै कुरा हेरौँ। त्यसको लागि चाहिँ म अब अन गरेर सबभन्दा पहिला यो स्क्रिप्टलाई चाहिँ बन्द गर्छु। म यहाँबाट अन गर्छु यसलाई। यो तातिरहेको छ यार, ओ my God, यसलाई फ्यान चाहिने बेला भएछ। बाहिर चाहिँ पानी परेर आएको छ, ठिकै छ, ओके धन्न भएछ यार, मैले सोचिरहेको थिएँ हुँदैन। अब चाहिँ अझै यहाँ डाटा इन्सर्ट सक्सेसफुल्ली भनेर भनेको छ। अरे वाह, रातभरि काम गर्यो, बधाई छ। ओके ल, अब चाहिँ म तपाईँलाई डिरेक्टली यहाँ लिएर आउँछु, यो कम्प्युटरको स्क्रिनमा लिएर जान्छु अनि हेरौँ त सबै कुराहरू। 1,06,115 र ओके ल, फाइनल्ली हामीले अब बन्द गर्दैछौँ है, बन्द गर्दैछौँ। कन्ट्रोल सी, ओके बन्द भयो, यता पनि बन्द भयो। हाम्रो टोटल बन्द भएको छ 1,06,164मा। अब हामीले चाहिँ यता डेटा हेर्न सक्छौँ। डेटा हेर्नको लागि चाहिँ हामीसँग यो कम्प्युटर रेडी छ भने पछाडि यो कम्प्युटरबाट डेटा हेर्न सक्छौँ। 1,06,164वटा डेटा एकैचोटि हेरौँ के हुन्छ, केही पनि हुँदैन होला मेरो विचारमा, यसले मजाले ह्यान्डल गर्न सक्छ जस्तो मलाई लाग्छ। अब हेरौँ हामीले डेटालाई। ओके अब डेटा हेरौँ, मैले इन्टर हान्छु र डेटा हेर्न सक्नुहुन्छ। वाह, कति चाँडै फेच भएको छ हेर्नुहोस् त। यो रहेको छ कम्प्युटरको power. And thank you so much for watching. तपाईँले देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ छुट्टा छुट्टै नामहरू इन्ट्री भएको छ हैन, अनि लोकेसन पनि छुट्टा छुट्टै, एज पनि छुट्टा छुट्टै, यो डिस्क्रिप्सनमा he is good भनेर राखेको छु। And thank you so much for watching this video. तपाईँको मनमा कुनै पनि क्वेसन छ रास्पबेरी पाईसँग रिलेटेड भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो भिडियो कस्तो लाग्यो त्यो कुरा पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्ता यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।